आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हाम्रा कार्यक्रमका अतिथि हुनुहुन्छ एकदम वरिष्ठ राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी। आज हामी उहाँसँग देशको समसामयिक राजनीतिक घटनाक्रम र विशेष गरी भन्नुपर्दा डाक्टर साहबसँगै सम्बन्धित रहेर उहाँसँगै एउटा जीवनमा जुन विश्लेषकको रूपमा उहाँ हिँडिरहनु भएको छ, यही विषय उहाँका व्यक्तिगत कुरा पनि आज कुरा गर्ने विचार गरेको छु। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
जस्तै अब डाक्टर साहबलाई भन्नुपर्दा 2076 हिजोबाट लागेको छ होइन डाक्टर साहब, र यो अहिले दुई तिहाईको बलियो सरकार भन्छन् 2007 सालपछिको, यो पनि 14 महिना पुगेर भोलिबाट 15 महिनामा रनिङ हुन्छ र 75 साल पनि सकिएको छ। समग्रमा डाक्टर साहबले भन्नुपर्दा 14 महिना पुरा गरेको छ सरकारले। सरकारको गतिविधि डाक्टर साहबको नजरमा कस्तो देखिरहनु भएको छ डाक्टर साहब?
योभन्दा पहिलाका जे कमजोर र लाचार सरकारहरू आफ्नो कार्यकाल व्यतीत गरेर आउँथे, त्योभन्दा मैले यो दुई तिहाईको र बलियो भनिएको सरकारको भिन्नै चरित्र केही पनि देखाएको छैन।
हजुर हजुर। किन डाक्टर साहब भन्दाखेरि कम्युनिस्ट शासन अथवा दुई तिहाईको शासन भने जनताले यस्तै हुन्छ भनेर सोचेका त थिएनन् होला। यो दुई तिहाईको शासन आइसकेपछि देश त एकदमै विकास समृद्ध भएर जान्छ, जनताले सुख पाउँछन्, न्याय पाउँछन्, सुशासन पाउँछन्, भ्रष्टाचारको अन्त्य हुन्छ भन्ठानेको थिए। तर त्यस्तो अन्तर त केही भएन नि डाक्टर साहब। कम्युनिस्ट शासन भनेको यस्तो हो त भने।
होइन, यो त कम्युनिस्ट भन्ने कुरा यहाँ आउँदैन, किनभने यिनीहरू चाहिँ कम्युनिस्ट होइनन्।
हजुर।
यिनीहरू चाहिँ पढेलेखेका टाठाबाठा मध्यमवर्गीय महत्त्वाकांक्षी तब्का हुन्।
ए
अनि राजनीतिक रूपमा कम्युनिजमलाई ट्रेडमार्क बनाएर यहाँसम्म आएकाहरू हुन् यिनीहरू। अब यिनीहरू चाहिँ जनप्रतिनिधिहरू निर्वाचित भएर दुई तिहाईको मत लिएका निर्वाचित शक्तिहरू हुन्। यस्ता कसरी कम्युनिस्ट हुन्छन् र? यी बुझाइ नै गल्ती छ।
ए सक्कली कम्युनिस्ट होइनन्?
होइन, सक्कली नक्कली चाहिँ टाढा कुरा भयो। अब मैले त अब मर्यादित शब्द प्रयोग गर्नु पर्यो।
यस्तो भयो नि डाक्टर साहब, जस्तै अहिलेको कम्युनिस्ट सरकार भनिरहेछ, कम्युनिस्ट दुई तिहाईको कम्युनिस्ट सरकार भनेको छ, उहाँहरूले अहिले पनि जनताको इच्छा आकाङ्क्षा पुरा नगर्नु भने त अर्को कम्युनिस्टको लागि भर्याङ हालिदिया भएन र भने डाक्टर साहब, स्पेस दिया भएन र भने।
अन्त अर्को त्यो विप्लव भने के हो त? अनि तपाईँले जे भन्नुभएको विप्लव भनेको त्यही त हो नि।
ए उहाँलाई भर्याङ हालिदिया?
यिनीहरूले विषय छोडे, समाजमा अन्तर्विरोध रहिरह्यो, अनि त्यसलाई चाहिँ विप्लवले कन्टिन्युएसन दिए।
हजुर।
प्रष्टै छ त त्यो त।
यिनीहरूले काम नगरेपछि अर्को उदय हुनु स्वाभाविक।
होइन, त्यसरी भन्नु भएन। भन्नु कसरी पर्यो भने समाजमा धनी र गरिबको अन्तराल रहिरहन्छ।
हजुर हजुर
जबसम्म त्यो अन्तराल रहिरहन्छ विद्रोहहरू बनिरहन्छन्। माओवादीले एक समयमा ती विषयहरूलाई उठान गरेर विस्तृत शान्ति प्रक्रियासम्म आइपुग्यो।
हजुर
विस्तृत शान्ति प्रक्रिया पछि ऊ पनि सरकारमा जाने प्रक्रिया त चलिरह्यो, यो एमाले भन्ने पनि त्यस्तो गरि नै रह्यो।
हजुर
तर यिनीहरूको र काङ्ग्रेसको, राप्रपाको र मधेसवादीको बिचमा केही पनि अन्तर देखिएन।
ए
भनेपछि सामाजिक अन्तर्विरोध त रहिरहे, त्यसलाई नै कन्टिन्युएसन दिएको विप्लवले हो। यति मात्रै हामीले बुझ्नुपर्छ। अब योभन्दा बढी बुझ्यो भने त्यो चाहिँ अब आग्रह हुन्छ, त्यो वास्तविकतासँग म्याच गर्दैन।
हजुर। म डाक्टर साहबकै एउटा जीवनसँग अथवा डाक्टर साहबकै अब के भन्ने, अब सबभन्दा बढी अन्तर्वार्ता दिने राजनीतिक विश्लेषक भनौँ अथवा राजनीतिक कर्मी भन्दा नि डाक्टर साहबको बढी अन्तर्वार्ता आउँछ मिडियामा, मेरो आफ्नो बुझाइ है डाक्टर साहब। यो चाहिँ नि डाक्टर साहबले अहिलेसम्म कतिचोटि अन्तर्वार्ता दिनुभयो होला डाक्टर साहब?
15
मिडियामा त हजुरको त जुन टेलिभिजन, जुन अनलाइन, जुन पत्रिकामा नि हजुरको पत्रिका आउँछ, कतिचोटि गयो होला अहिलेसम्म?
होइन, यो त अब सङ्ख्याको हिसाबले त 1500 नाग्यो होला होइन, तर जुन भन्ने चाहिँ तपाईँहरूको यो गलत छ भनाइ किन?
डेली जुन मिडियामा हेर्दा नि हजुरको एउटा न एउटा मिडियामा हजुरको भोलि आइरहेको हुन्छ डाक्टर साहब। अब हजुरले नदेख्नु भएको हो कि?
नो नो, त्यो होइन नि। किन त्यो त मलाई थाहा छ नि, कहिले कुन कुनमा अन्तर्वार्ता मलाई थाहा छैन। कुन कुन पार्टी पार्टीका टिभी छन्, पार्टी पार्टीका पत्रिका छन्, पार्टी पार्टीका रेडियो छन्, म नन पार्टी छु, अनि कसरी जम्मैमा कसरी भन्नुभयो तपाईँले?
ए अब हामीले त यसो देख्यो
कान्तिपुरमा कहिले आउँदैन, एनटिभीमा कहिले आउँदैन, कुनै ब्रोडसेटमा मेरो लेख छापिँदैन। तपाईँ कहाँ कहाँ देख्नु ल भन्नु त मलाई, कहीँ प्रायः ल भन्नु, नामै लिएर भन्नु, कहाँ कहाँ देख्नु भएको छ आजसम्म?
होइन, प्रायः जस्तो टेलिभिजनहरू होइन, अनलाइन र टेलिभिजन।
नो नो, अनलाइन त एक वर्षभित्रको फेनोमेना हो।
हिजो पनि मैले कुनमा हिजो पनि सगरमाथै कुनमा देखिरहेको थिएँ।
बा सगरमाथा कहिलेकाहीँ माउन्टेन, त्यहाँ मेरो दुईजना विद्यार्थी छन्, तिनीहरू मेरा गुरुको हैसियतले मलाई उनीहरूले कहिलेकाहीँ सम्झिन्छन्।
अनि अहिले एउटा फेसबुक लाइभ अथवा त्यो यो के के टेलिभिजन भन्ने एउटा नयाँ खालको मिडियाहरू पनि हजुरको आवाज आइरहेको हो।
होइन, अनलाइनमा त आइराखेको छ।
हो
यो मेरो चाहिँ भएको के हो भने अनलाइनमा दिन्छु, अनलाइन पनि त एक वर्ष दुई वर्षभित्रको फेनोमेना हो। एक वर्षभन्दा उता त मैले अनलाइन हुन्छ भन्ने पनि मलाई थाहा थिएन।
हजुर
त्यसपछि चाहिँ अनलाइनमा के हुँदो रहेछ भने सानो सानो क्लिप निकालेर चाहिँ सेयर गरागर हुँदो रहेछ त्यहाँ।
ए ए
अनि सेयर गरागर गर्दा त जहाँ देख्यो सुरेन्द्र केसी हुँदो रहेछ। त्यसपछि भएको नत्र भने आफ्ना पार्टीका भन्दा अरू मान्छे लाँदै लाँदैनन्, हो कि आफ्ना पार्टीका।
ए ए
कान्तिपुर भयो भने एक पार्टी, नागरिक भयो भने दुई पार्टी, अर्को भयो भने एनटिभीमा त अब नेपाल टेलिभिजन र गोर्खापत्रमा त सरकारका चाहिँ गुमस्ताहरू मात्रै जाने प्रष्टै भइहाल्यो। अनि कहाँ तपाईँले मलाई जहाँ पनि कहाँ देख्यो ल भन्नु त कहाँ देख्यो
त अनलाइनहरू र टेलिभिजनमा त जो अरूभन्दा, अरू राजनीतिक विश्लेषकभन्दा डाक्टर साहबको अन्तर्वार्ता बढी नै देखिन्छ है डाक्टर साहब।
भन्दा त्यो त होला, त्यो
जस्तै डाक्टर साहबलाई नै प्रायः जस्तो मिडियाहरूले एउटा राजनीतिक विश्लेषकको रूपमा मिडियामा ल्याएर बोलाइरहनुको कारण चाहिँ हजुरले आफैलाई के देख्नुहुन्छ वास्तवमा? अब किनभने राजनीतिक विश्लेषक त अरू पनि छन्, अरूले एउटा दुइटा दिँदा हजुरको 5वटा जान्छ।
यो त प्रष्टै छ नि त। अरू राजनीतिक विश्लेषकहरू पार्टीको कुरा मात्रै गर्छन्, पार्टीको कुरा तपाईँहरू यहाँ ल्याएर विज्ञापन गराउन चाहनुहुन्न नि त।
हजुर,
जस्तो तपाईँले नै मलाई कति मेहनत गरेर आज यहाँ ल्याउनु भएको छ, सिम्पली because कि I am non party, मैले बुझेको यति हो, मैले बुझेको यति हो।
हो हो, कारणै त्यही हो त।
किनभने जस्तो कुनै एउटा टिभीमा गयो भने यिनीहरू त्यहाँ फेरि धेरै जसो प्रायोजित अन्तर्वार्ताहरू बस्छन्, सोर्स फोर्सको आधारमा अन्तर्वार्ता लागिराखेको हुन्छ, लेख रचनाहरू छापिराखेका हुन्छन्। त त्यो कारणले यस्तो स्थिति बनेको हो। अब अहिले गर्दा गर्दै गर्दा गर्दै अब अहिले त के भने भ्युवर्सको कुरा पनि भयो, अनलाइनमा जाँदाखेरि कसलाई कति हेर्ने र कति समय हेर्ने भन्ने पनि कुरा भयो, र कसले कति बोलिरहेछ के बोलिरहेछ भन्ने कुरा त मान्छेले पनि जजमेन्ट गर्ने भए। बाध्य भएर मैले यति मौका पाएँ, नत्र त यिनीहरूले त मेरो त थोप्रै नदेखियोस् भनेर रात दिन पशुपतिमा धुप हाल्थे यिनीहरू।
ए
मलाई कान्तिपुरबाट निकाले, नागरिकबाट निकाले, काहीँ भन्नु न बाबा, कुनै ब्रोड सेटमा मेरो एउटा लेख नछापिनु भनेको कत्रो कुरा र थापाजी भन्नु न।
किन यो हुनुको कारण चाहिँ के हो?
पार्टिसन मैले भनिहालेँ नि।
ए
कस्तो हुँदो रहेछ भने तपाईँलाई एउटा इन्ट्रेस्टिङ भन्छु, तपाईँ पनि मिडियामै हुनुहुन्छ, जस्तो इमेज च्यानल भन्यो, इमेज च्यानलको एउटा डेस्क चाहिँ एमाले हेर्दो रहेछ, अर्को माओवादीले हेर्दो रहेछ, अर्को काङ्ग्रेसले हेर्दो रहेछ, तेस्रो चाहिँ मधेसवादीले हेर्दो रहेछ। मधेसवादीले मधेसी नै बोलायो वा मधेसको हुइया गाउने यस्ता खालकालाई बोलायो, काङ्ग्रेसले काङ्ग्रेसलाई मात्रै बोलायो, एमाले माओवादीले सुरेन्द्र केसी त कसैले पनि बोलाएर नि, आज बोलाउँछन् भन्छु छैन, भोलि बोलाउँछन् भन्छु छैन। जस्तो अब यही कान्तिपुर भन्ने छ नि त होइन, त्यसमा चाहिँ त्यो के दिलबुझोड भन्ने, अर्को त्यो कुनै के दाल भन्ने इत्यादि छन् नि त। मेरो आज उनीहरू चिन्छन् फेरि मलाई पनि, आज आउँछ कि भन्छु आउँदैन, गर्दा गर्दै 10 वर्ष बितिसक्यो आउँदै आउँदैन। लास्टमा मैले कन्क्लुजन के निकालेँ भने यो तरिकाले नेपालमा अन्तर्वार्ता बद्दा रहेछन्, अब मेरो भाइ काहीँ पनि चान्स छैन भनेपछि अनि म यसरी बोल्न थालेको। यो रहेछ है बाबु पत्र पत्रिकामा पनि, तिमीहरू आशा गरौला र फेरि भ्रममा परौला।
ए पार्टीकै लाइनबाटै अगाडि बढ्नु पर्ने स्वार्थको।
होइन, स्वार्थको लाइनबाट पार्टी त एउटा ट्रेडमार्क भयो, त्यहाँभित्र पनि फेरि अल्पमत बहुमत जाति फलानु लिङ्ग यस्तो हुन्छ नि त फेरि। अनि भनेपछि अझ हिजो एउटा टिभीमा म पुगिरहेको थिएँ, एउटा त्यहाँ डेस्क हेर्ने मान्छेको बारेमा अर्कोले भन्यो यो को हो भन्नु, यो फलानु भन्ने एउटा मान्छे त को हो, यो त एमालेको हो नि भन्थ्यो। छक्क पऱ्यो, मैले फर्केर हेरेँ, कहिलेकाहीँ मलाई अर्को टिभीमा हुँदा बोलाउँथ्यो, 5-6 वर्षदेखि बोलाइरहेको थिएन, किन बोल्न बोलाइरहेको थियो, एमालेको रहेछ त्यो। हो, यो समस्याले खाइरहेछ त्यहाँ।
डाक्टर साहबलाई एउटा कुरो नि, जस्तै अहिले हाम्रो शीर्षस्थ नेताहरूमा हेभी ठुलो खाले माला लाउने होडबाजी नै चलाएको छ क्या डाक्टर साहब। यो होडबाजीलाई कसरी हेर्नुहुन्छ? यो कम्युनिस्ट नेता भनेको छ, जहाँको ती मालाले पुरिया छ, अहिले त हुँदा हुँदा त्यो माला पनि 150-200 केजीको लाउने चलन चलाएको छ क्या। अनि यो नेताहरूको उसमा यसलाई के भन्नुहुन्छ डाक्टर साहब? अनि हजुरले पनि यो ठुलो खालको माला लगाएको हामीले कहिले देख्ने? सधैँ मिडिया टेलिभिजनमा मात्रै देख्ने हो कि यो त डाक्टर साहब पनि पुरानो बुढो पुरानो भइसक्नुभयो, देशको चिन्ताले सताए जस्तो देखिनुहुन्छ मान्छे, तपाईँलाई राजनैतिक नियुक्तिको लागि पनि के इच्छा आकाङ्क्षै नभएको हो कि शीर्षस्थ नेताहरूले यहाँलाई के सधैँ कुम जोडेर बसेका पनि देखिनुहुन्छ? फेरि वास्तवमा के हो डाक्टर साहब, यो अलिक भ्रम छ कि यो प्रकाश पार्दैन डाक्टर साहब?
नियुक्तिको तिनवटा आधार छ नेपालमा, पहिलो नाता, दोस्रो पैसा, तेस्रो व्यभिचार।
हजुर
यो तिनवटा भन्दा चारवटा कारणले कसैको नियुक्ति नेपालमा भएको छ भने त्यो व्यक्ति को मलाई देखाइदिए हुन्छ। एउटा अन्तर्वार्ता बस्न त नातेदारी चाहियो भने अनि राजदूत जस्तो पद, मन्त्री जस्तो पद तपाईँले बजारमा पाउनुहुन्छ र?
हजुर, होइन, पूर्व मन्त्रीहरूलाई पनि राजदूत बनाएर पठाइएको छ।
त्यसकारण पूर्व मन्त्री भन्नुहुन्छ, प्रधानमन्त्री गइसक्यो पूर्व मन्त्री भन्नुहुन्छ, मुख्य सचिव त खरदारको जागिर एडिबीमा, योभन्दा पहिलाको मुख्य सचिव फिलिपिन्समा एडिबीको खरदार भएर गयो नि त मुख्य सचिव। अब तपाईँ के यहाँको कुरा गर्नुहुन्छ?
अनि यहाँ त शीर्षस्थ नेताहरूसित कुम जोडेर बस्नु भएको देखिन्छ कार्यक्रमहरूमा। डाक्टर साहब के छ तपाईँको विचार, के यसो राजनीतिक नियुक्ति खान इच्छा छैन भनेर सोध्दैनन् हजुरलाई
होइन, त्यहाँ त बिचमा उनीहरूको बिचौलिया हुन्छ, बिचौलियाले गएर चाहिँ हजुर यहाँबाट यति आएको छ, यहाँबाट यति आएको छ, कसलाई दिने भन्छ।
ए सेटिङ मिलाउने मान्छे हुन्छ?
त्यो म च्यालेन्ज भन्छु कि त्यो यो अब त न्यायाधीशमा आइपुग्यो नि त यो कुरा त।
अँ अँ
भने नि तिनवटा भन्दा चारवटा कारणले कसैको नियुक्ति भएको रहेछ भने त्यो को मलाई भन्दै हुन्छ, ठ्याक्कै भन्दै हुन्छ फलानाको चाहिँ के हो भनेर।
अँ
एउटा दोहोरा अपवाद, विदेशी इसारा अझ भनेको छ त भोजराजले भनेकै रहेछ त्यो कान्तिपुरकै टेलिभिजनमा, इन्डियन एम्बेसीमा एम्बेसडरसँग मेरो कुरा भएको, इतना मुझे चिड़चिड़ाते हैं ये लोग, जो भी आता है मुझे मंत्री प्रधानमन्त्री बनाने के लिए बोलता है, मैं क्या करूं पोखरेल साहब, मुझे तो मुश्किल हो गया। इन्डियन एउटा जब सहसचिवले बनाइदिएको मन्त्री प्रधानमन्त्री कस्तो हुन्छ होला भन्नु त, तर भोजराजले भनिरहेको छ त्यहाँ। अहिले त्यो आइरहेको छ सोसियल मिडियामा त्यो कुरा त। अब त्यसमा त यो विधिबाट तपाईँको नियुक्ति हुने बित्तिकै अनि हाम्रो कसले नियुक्ति गर्छ भन्नु त? कि ससुरो प्रधानमन्त्री हुनु पर्यो कि नातेदारी भनेको त्यो हो?
किन? हजुरको चिनजान र उठबस त हामीले बाहिरबाट देख्दा त राम्रो देखिन्छ नि डाक्टर साहब। अनि हजुरलाई हामी जस्तोले चाहिँ सधैँ बोलाउने, सधैँ म्याउ म्याउ गर्ने डाक्टर साहब भन्छौँ, यता गर्छौँ उता गर्छौँ, अनि नेताहरूसँग कुम जोडेर बस्ने, अनि हजुरलाई चाहिँ पदै दिन नमिल्ने कि हजुरको मापदण्डै नपुग्या हो कि अथवा चिन्ने बोलचाल हुने अनि पद दिने बेला चाहिँ हजुरलाई डाबै डाबै कारण के हो?
होइन, यस त्यसले बिचौलियाबाट हुन्छ के? तपाईँलाई म एउटा कुरा भन्छु, पञ्चायत कालकै कुरा हो, कसले पनि राजा ज्ञानेन्द्र मूर्ति सुर्ती यस्तो काम गर्छन् भनेर त्यति बेला हामीले नै सुनेको थियौँ, प्रचार गरिदिएका थिए। कसो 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 गरेर एउटा मान्छे चाहिँ ज्ञानेन्द्रको दरबारमा पुगेको छ त्यस बेला। अनि तिम्रो चाहिँ काम के छ भनिसकेपछि त उसले त्यही कुरा भन्यो। त बिचरा उसलाई के थाहा भएन भने यो सब काम कसैले गर्यो भने पनि बिचौलियाको मार्फत मात्रै हुन्छ। सिधै राजाले त मूर्ति उठबस गरेर त हिँड्दो हो र घाटे भने चाहिँ तपाईँलाई राजदूत हुनु छ भने पनि तपाईँले बिचौलिया मार्फत जानु पर्यो। हजुर यसबाट 2 करोड आएको छ, यसबाट 1.5 करोड आएको छ, कसलाई चाहिँ बनाऊ हजुर भन्छ त्यो बिचौलियाले।
ए ए
न्यायाधीशको कुरा नि यही हो। एमडीको अझ अहिलेकै बालवाला मन्त्रीको मलाई एउटाले कुरा भनिरहेको थियो, एउटाको सरुवा एक ठाउँबाट अर्को ठाउँमा हुने भयो, तपाईँलाई एक आर्थिक वर्षको लागि 1.5 करोड बुझाउनुपर्छ है, एक आर्थिक वर्ष मात्रै नै, फेरि एक आर्थिक वर्षभन्दा उताको ग्यारेन्टी म लिन सक्दिनँ नि। भनेपछि एक आर्थिक मानिलिउँ सडक विभागको प्रोही बनाउनु पर्यो भने एक आर्थिक वर्षको लागि 2 करोड, बस 2 करोड बुझाउनुहोस्। त्यो मन्त्रीलाई दिनु कुटेर पठाउँछ फेरि तपाईँले त्यहाँबाट, तपाईँले बिचौलियालाई चिन्नुपर्छ, त्यो पैसा बिचौलियाकामा जान्छ। जस्तो चाहिँ अदालतभित्र चाहिँ बिचौलियाहरूले भित्रभित्र चाहिँ सेटरहरूले काम गरिरहेको हुन्छ भन्छन् नि, अनि त्यसको आधारमा चाहिँ न्यायिक फैसला हुन्छ, कुन मुद्दा जित्ने कुन मुद्दा हार्ने, कति पैसा बुझायो भने जित्ने, कति पैसा बुझायो भने हार्ने, र त्यस्तो भएन भने 55 वर्षसम्म पनि त्यो पेशी चाहिँ सरेको सरै जाने।
हजुर।
अब नेपाली जनताले कहिले बुझ्ने र यो कुरा? सुरेन्द्र केसी कहिले मन्त्री राजदूत हुने बाबा?
होइन डाक्टर साहब, मैले एउटा अचम्म लाग्यो नि, माला हेर्दा यसो काहीँ काहीँ कार्यक्रम हेर्दा माला पनि 20 जनाले उचाल्ने खालको माला लाउने होडबाजी चल्न थाल्यो, कम्युनिस्ट शासन भएको छ, जनताले त धेरै ठुलो आशा अपेक्षा गरेको थियो डाक्टर साहब। खोइ त यो भ्रष्टाचार पनि न्यूनीकरण छैन, अब सबै चाहिँ समाजवाद गरेर के के को कुरा गरेको छ, जनता जस्ता तस्तै छ डाक्टर साहब। अब हजुरले नै भन्नुपर्दा अलिकति हजुरलाई पनि अलिक खरो बोल्छ, नुनचर्को बोल्छ, कडा बोल्छ भन्छन्, त्यही पनि हो कि हजुरले पनि पद नपाएको जस्तो पनि लाग्छ क्या मलाई चाहिँ यसो।
त्यो म जनतालाई नै छोडिदिन्छु होइन। म राइट म्यान राइट प्लेसको पक्षधर हुँ। म जे मसँग विशेषता छ त्यो विशेषताको आधारमा राज्यको कुनै जवाफदेही मैले पाएँ भने त्यसलाई अन्यथा कसैले पनि लिनु हुँदैन। तर मेरो नेपालको राज्य संरचनाको बुझाइ चाहिँ के भने, जस्तो भनौँ न अचानक त मैले च्यालेन्ज दिएर भनेको छु, अहिले नै this time Nepal संसारभरि 28वटा दूतावास छन्। 28वटा दूतावासमा कुन चाहिँ राजदूत यस्तो छ जसले एउटा मात्रै पनि सम्बन्धित क्षेत्रको लेख रचना प्रकाशन गरेको छ भने को तपाईँले मलाई भनिदिनु भयो हुन्छ? जुन चाहिँ यदुनाथ खनाल थिए, केशरबहादुर केसी थिए, डाक्टर भेखबहादुर थापा थिए, निरञ्जन भट्टराई थिए, यस्ता यस्ता मान्छे राजदूत भएर नेपालको कूटनीतिलाई विश्वव्यापी बनाएको देश हो नि यो। पछिल्लो चरणमा पनि मधुरमण आचार्यको मैले अस्ति एउटा किताब देखिराखेको थिएँ।
हजुर।
त्यस्ता टाइपका मानिसहरूले नेपालको परराष्ट्र सम्बन्धलाई यहाँसम्म ल्याएका हुन् नि। र तपाईँ अहिलेको मलाई कुनै जसरी मैले नाम लिएँ, कुनै पनि राजदूतको नाम लिएर तपाईँ भन्नुहोस् उनीहरूको के कन्ट्रिब्युसन छ नेपालको फरेन पोलिसीमा, ल मलाई भनिदिनु। परराष्ट्र मन्त्रीकै अहिलेको भनिदिनु भयो भने हुन्छ। जोक होइन नि यो देश भने। अस्ति भने नि हाम्रो भीमार्जुनले यो नागरिकता बारेमा, यो देश चाहिँ यिनको बपौती हो, यो निजी क्षेत्रको निजी कुरा हो यो भनिरहेछन् उनले। विचाराधीन छ नागरिकता ऐन सम्बन्धी विधेयक चाहिँ संसदमा उनीहरू चाहिँ परिपत्रद्वारा चाहिँ अङ्गीकृतलाई वंशज गराइराखेका छन्। मान्छेले देख्दाखेरि अङ्गीकृतलाई वंशज यही नेपालको सरकारको मन्त्रीले गरायो भन्ने मान्छेले यही देख्छ, तर यतिमा त कुरा टुङ्गिँदैन नि त। नियुक्तिको कुरा पनि त्यही हो, अवसरको कुरा पनि त्यही हो। जहाँ एउटा पत्रिकामा लेख छापिन तेरो मेरो चाहिन्छ भनेदेखि अनि यो देशको प्रतिनिधित्व गरेर अमेरिकाको राजदूत हुन ख्यालठट्टा होला त?
डाक्टर सुरेन्द्र केसी भनेर लेखेको लेख हामीले पढ्न नपाएको कारण चाहिँ नि यही यहाँले भने जस्तो बिचौलाको सेटिङै नमिले, त्यो लाइनमा हजुर नहिँडेकै कारण हो त।
मलाई लाग्छ सायद तपाईँहरूले मेरो नाम भविष्यमा पनि देख्नुहुन्न। मैले अनुभव गरेँ नि त, प्रत्यक्ष अनुभव गरेँ कि मैले।
पैसाको पनि चलखेल नगर्ने, चाकरी नगर्ने, चम्चा चापलुसी केही पनि नगर्ने हजुर।
अनि त्यो त कसरी गरौँला र मैले त्यो गरौँला गाँठे, यो राष्ट्र निर्माण गर्ने निर्माताको वंशजको नाति हुँ म, यो देश बनाएको मेरो पुर्खाहरूले, अब म यिनीहरूसँग चाकरी गर्ने त्यो त सम्भवै छैन नि। मेरो पोजिसनै त्यो होइन बाबा। जसले यो देश बनायो, जसको पुर्खाको यो देश निर्माण गर्दाखेरि रगत बग्यो, अनि त्यसले यिनीहरूसँग गएर चाकरी गर्नुपर्ने त्यस्तो सम्भव छ? बरु म यो देश छोडिदिन्छु, त्यो सम्भव छैन।
अनि डाक्टर केसी जस्ता मान्छेले आत्मसन्तुष्टि भएर आत्मसम्मान पाउने कहिले त यो देशमा?
होइन, अहिले नै आत्मसम्मान छ नि त। मैले तपाईँ भन्नुभयो चाहिँ
अहिले देशबाट शासन सुशासनबाट जस्तै यो ठिक छ भनेर हजुरहरूलाई आत्मसन्तुष्टि त छैन जे कुरामा पनि यहाँले।
होइन, आत्मसन्तुष्टि छ एकदम। समाजमा म निस्क्यो भने म निस्क्यौँ, कुनै यो देशको सेलिब्रिटी निस्कियोस्। अस्ति एउटा काङ्ग्रेसको पार्टीमा म पुगिरहेको थिएँ, म थिएँ शेरबहादुर देउपा थिएँ, मलाई 50 जना मान्छेले घेरिरहेको थियो भने शेरबहादुरलाई सुरक्षाले मात्रै घेरिरहेको थियो। त्यस कारणले योभन्दा ठुलो आत्मसम्मान एउटा भारी बोक्नेको छोरो काठमाडौँमा आएर सोसियल मिडियादेखि अन्यत्र यति छायो भने के राजदूत र मन्त्री हुँदा मात्रै ठुलो हुने हो? त्यसो भने हाम्रो पोजिसन चाहिँ ठुलो होइन। त्यसो भने समाजले ठुलो के हो भन्ने दृष्टिकोण नै बदल्नुपर्छ। अब
अहिले त बाहिर यो पब्लिकमा त जन्म त हजुरको बढी छ जस्तो देखिन्छ।
तपाईँले नै भन्नुभयो, यही चिजलाई हामीले सम्पत्ति मानेको छ र यो नै दृष्टान्त हुनुपर्छ भोलिको पिँढीको लागि। जसले राम्रो काम गर्छ त्यो रिवार्डेड हुनुपर्छ, जसले राम्रो काम गर्दैन ऊ चाहिँ दुरुत्साहित हुनुपर्छ। अब त भन्नु आज तकमा पाए हेर्नु, यिनीहरूले दिएका तकमा, राजाले दिने तकमा र यिनीहरूले दिने तकमा मान्छे नै हेर्नुहोस्, राजाले योभन्दा अर्कोलाई त दिनै सक्दैन थियो राजाले पनि, तर यिनका कार्यकर्ता यस्ता रहेछन् भन्ने कुरा त त्यहाँबाट देखियो नि त। अब यिनको हेर्नुहोस्, भोलि यिनीहरू यो तकमा लाएर यिनीहरू हिँड्यो भने म कान काटेर फालिदिन्छु, तर मेरो त तकमा छैन नि, म फुल कन्फिडेन्स छु कि नो, मैले नो नो नो, मैले जीवनभर कुनै तकमा पाउँदिनँ, पाएको पनि छैन र म भविष्यमा पनि पाउँदिनँ, किनभने तकमा पाउने विधि नै अर्को छ त यो देशमा।
अहिलेसम्म हजुरले राष्ट्रपतिज्यू
तपाईँ देखिहाल्नुभयो, एउटा चाहिँ एमबिबिएसै नगरेको डाक्टरको नाममा चाहिँ
एमबिबिएस गरेको मेडिकल काउन्सिलमा फेल भएको,
भएको हेर्नुहोस् त्यो, किनभने त्यो अब नभन्नु सबै कुरा
त्यसलाई डाक्टर उपाधि नै दिन नमिल्ने मान्छेलाई राष्ट्रपतिज्यूबाट कसरी सम्मान उपाधि दिनुभयो? यो
होइन, जिउको कुरा नगर्नु न, गृहले सिफारिस गर्ने हो, त्यहाँभित्र चाहिँ राजनीतिकरण छ कर्मचारी तन्त्र। मेरो पनि एउटा राखिदियो कमरेड भन्यो होला, एउटा लुवाङ्गे एउटा ल्याएर राखिदियो होला उनको नाम, राष्ट्रपति त बिचरा जारी गर्ने मात्रै त हुन्, त्यो राष्ट्रपति कार्यालयले त भेरिफाई गर्ने कुरा पनि होइन, कुरो पनि होइन, त्यो के पनि होइन।
अनुसन्धान गर्ने कुरो नै होइन।
र त्यो एउटा के त्यो त हामीले थाहा पायौँ। अर्को एउटा भ्रष्ट कर्मचारीको कुरा पनि थियो, अर्को एउटा त्यो यो जग्गा यो बालुवाटारको जग्गामा पर्ने एउटा अर्को अझ त्योभन्दा ठुलो नटवरलालको नाम पनि थियो।
त्यो धेरै छ।
अब यस्तैहरूको सेटिङबाट चाहिँ पुरस्कार, पदवी, प्रमोसन, नियुक्ति यावत हुन्छ नेपालमा। सारा नेपाली जनताले कान खोलेर सुने हुन्छ, केही आशा गरेर बसेको हो भनेदेखि बेकारमा निराश भइन्छ। अहिले नै लाइन क्लियर गर्नु, कसैले पनि योग्यताको आधारमा यो देश, तपाईँ हेर्नुहोस् न, भिसीले रेक्टरले के भन्यो भनेदेखि भिसीले मेडिकल माफियाहरूसँग मिलेर घुस खाएको हुनाले यो कुरा भइराखेको भनेको छ रेक्टरले। त्यसको हप्ता दिनपछि भिसीकै सूत्रबाट त्यो आएको जस्तो मलाई लाग्छ। रेक्टरले अनधिकृत तौरबाट संसारभरि आफ्नो लोग्नेलाई समेत साथै लिएर विश्वविद्यालयको पैसा चाहिँ अपचलन गरेकी छिन् भन्ने रिपोर्टिङ बाहिर आइरहेछ। त्यसको चिफ प्रधानमन्त्री हुन्छन्, डिपुटी चिफ शिक्षा मन्त्री हुन्छन्, उनीहरू यसरी गाँड कोराकोर गर्छन्, कुनै सुनवाई हुँदैन। किनभने अख्तियारमा पनि यिनकै श्रीमतीहरू छन्, यिनकै नातेदारहरू छन्। अब देखिहाल्नुभयो अख्तियारमा पाठक के गरेर बसिरहेको थिए, निर्वाचन आयुक्तले प्रचण्डको छोरीलाई कसरी जिताइएको हो भन्ने कुरा त्यहाँबाट रिटायर भएपछि खुल्लम खुल्ला भनिन्। तपाईँहरू त रेणु दाललाई देखेर यसो गर्नुहुन्छ होला, अब मैले पनि यसो गर्नुपर्ने हो त, अब त्यो सम्भव छ अब? त्यसकारण तपाईँलाई सामाजिक मर्यादा चाहिएको हो भनेदेखि तपाईँले चाहिँ प्रोपर च्यानलबाट आफ्नो योग्यताद्वारा पारदर्शीपूर्ण तरिकाले सामाजिक एउटा मर्यादा तपाईँले कन्डक्ट गर्नुपर्छ। होइन भने मान्छे नेपालमा भनौँ न, कोही मन्त्री देख्यो भने मान्छे हाँस्छन् नेपालमा, प्रधानमन्त्री देखेर आयो खान तुक्का भनिदिन्छन्।
यो कुनै कायदा होइन नि। यहाँसम्म सोसियल मिडियामा गरे कि राष्ट्रपतिलाई अमुक जन्तु बनाएर प्रधानमन्त्रीलाई त्यहाँसम्म चाहिँ त्यहाँमाथि चढाइदिए। मैले भने बाबा संवैधानिक पदको यति बढी हुर्मत लिनु त एकदमै अन्याय हुन्छ। यो कुरा पदको गरिमा त हामीले पनि मान्नु पर्यो नि, तर पदाधिकारी पनि त गरिमायुक्त हुनु पर्यो। पात्र मात्रै भएर हुँदैन, पात्रता पनि चाहिन्छ भन्ने छ। तपाईँ कुनै हिसाबले मानिलिनु तपाईँ राजदूत हुनुभयो, देख्नुभयो कति राजदूत यिनीहरूले बनाए, के के भयो, अस्ट्रेलियाको राजदूत के के भयो, कतारको राजदूत के के भयो, के के भयो त? राजदूत त भए नि उनीहरू, तर हुर्मत लिए पदको उनीहरूले, देशलाई पनि यिनीहरूले रसातलमा पुर्याइदिए। मैले लडिरहेको लडाइँ चाहिँ त्यहाँ हो। अब तपाईँहरू देख्दा मैले झन्डा हल्लाइनँ, ठुलो माला लाउन पाइनँ, कालो गाडी चढ्न पाइनँ। मेरा शुभचिन्तकहरूले ममा त्यो अपेक्षा गर्नु अस्वाभाविक होइन, तर म हाम्रा नाति पुस्ताहरूको लागि चाहिँ अहिले भनिदिन्छु, यो देशमा तिम्रो भाग्य र भविष्य छैन।
भयो भने बुढो पुरानो डाक्टर साहब देश र जनताको चिन्ता लिनुहुन्छ, एउटा गाडी घोडा छैन, त्यहाँबाट यता आइदिनु डाक्टर साहब भने मसँग साधन छैन भन्नुहुन्छ। अब अरू क नपरेका मान्छेहरू 3 करोड 4 करोडका गाडी चढ्ने, ठुला ठुला आलिसान महलमा बस्ने, अनि छोरछोरी सब देश विदेशमा पठाउने, आयस आराम गर्ने छन्। अनि हजुरलाई एउटा मोटरसाइकल एउटा सवारी साधनै छैन भन्दा यत्रो चाहिँ नि एउटा बौद्धिक डाक्टर साहब, विज्ञ डाक्टर साहबको लागि हामीलाई पनि अलिक खल्लो महसुस हुन्छ नि डाक्टर साहब।
होइन, खल्लो मान्नु भएन। हामी जनताका छोरा हौँ, जनताका छोराछोरीले जनतासँग जसरी जनता सुख दुःख गरेर बाँचिरहेछ, छिटो पिठो खाएर, त्यही नै त नेपाल हो। आज प्रत्येक नेपाली जन्मिँदै 32,000को ऋणी छ। दुईजना मान्छेले मस्ती गरे भन्दैमा चारजना मन्त्री महामन्त्रीहरूले मस्ती गरे देख्नु होइन। आज न्यायाधीशको आयो कि आयो नि त प्रधान न्यायाधीश, जम्मै सबै पार्टी पार्टीका न्यायाधीश प्रधान न्यायाधीशहरू होइन नि यिनीहरू, कत्रो कुरा गर्थे। अब यिनीहरू जनताको छेउमा शिर ठाडो गरेर हिँड्न सक्छन् त?
डाक्टर साहब एउटा हामीसँग टाइम पनि धेरै छैन भने मलाई जानकारी, डाक्टर साहबसँग एउटा सोध्न मन लागेको कुरो, हाम्रो प्रधानमन्त्रीज्यूले व्हाइट बडी 4 अरब 35 करोड 56 लाखको भ्रष्टाचारको कुरा भएको थियो र त्यतिखेरै हाम्रो रविन्द्र अधिकारीज्यूको हेलिकप्टर दुर्घटनामा मृत्यु भयो र प्रधानमन्त्रीजीले भन्नुभयो स्वर्गीय रविन्द्र अधिकारीको निर्दोष हुनुहुन्छ, उहाँ भ्रष्टाचारी होइन भनिदिनु भयो।
सोध्नु।
र त्यसपछि अहिले यो विष्णु पौडेलजीको यो बालुवाटारको जग्गाकोमा विवादित केसमा पनि हाम्रो यो गोकुल बास्कोटा सञ्चार मन्त्रीले पनि उहाँ निर्दोष हुनुहुन्छ भन्न थाल्नु भएको छ। अब प्रधानमन्त्रीले फलानाको भ्रष्टाचार छैन भन्ने, अनि फेरि सञ्चार मन्त्रीले उहाँको जग्गामा मुछिनु भएको छैन विष्णु पौडेल भनेर ठाडो ठाडो भनिदिने, अब के अड्डा अदालत अख्तियार आयोग अब कोही पनि नचाहिने हो कि उहाँहरूले ठाडो ठाडो निर्देशन दिने हो, उहाँको भ्रष्टाचार छ छैन, यस्ता कुरा उहाँहरूले नै अदालती गर्न थाल्नुभयो कि वास्तवमा के देख्नुहुन्छ डाक्टर साहब यहाँले?
होइन, यस्तो चाहिँ यिनीहरूले यही खालको शैली यिनीहरूको छ। किनभने होइन, राम्रो त पटक्कै होइन, किनभने यसको मर्म नै नबुझ्ने मान्छेलाई जब तपाईँले पदाधिकारी बनाउनु भयो भने त, अनि जस्तो मलाई यहाँ राख्नु भएको छ, जसरी पनि मेरै शैलीबाट मेरो कुरा भन्ने भए, तपाईँ त्यहाँ हुनुहुन्छ जसरी पनि तपाईँको शैलीबाट तपाईँको कुरा भन्ने हुनुभयो भने चाहिँ सोच्नुपर्ने के हो भने त्यहाँ कस्तो मान्छे हुनुपर्ने, यहाँ कस्तो मान्छे हुनुपर्ने, प्रधानमन्त्री कस्तो मान्छे हुनुपर्ने, सञ्चार मन्त्री कस्तो मान्छे हुनुपर्ने, अन्य पदाधिकारीहरू कस्ता हुनुपर्ने भन्ने विषयमै नेपाल राष्ट्रले यो विधि अवलम्बन गर्यो भने, जस्तो हिजो मात्रै प्रधानमन्त्रीले भन्नुभएको छ नन्दी भृङ्गी,
यो राम्रो हो डाक्टर साहब? हो। के शब्द बोले हो त्यो?
अब जुन देशको प्रधानमन्त्री यस्तो छ, अथवा मै भन्थेँ गोकुल बास्कोटा तिम्रो शैली भएन भनेर, म आफै लज्जित महसुस भएँ कि यो शैलीमा यति हामी कराइराखेका छौँ, प्रधानमन्त्रीको शैली चाहिँ त्यो भइराखेको छ।
हो,
त उहाँले त्यो मध्ये एउटा शैली त्यहाँ अवलम्बन गर्नुभएको छ। अब किनभने जस्तो व्हाइट बडीकै कुरा गर्दाखेरि त लेखा समितिले नै प्रतिवेदन बुझायो कि तपाईँले भन्नुभएको रकमै तोकेर व्हाइट बडीमा भ्रष्टाचार भएको छ भनेर, त त्यसको प्रतिवेदनलाई अक्षरशः सरकारले पालन गर्नुपर्नेमा, किनभने त्यो त संसदै भन्ने छ नि त, पर्नेमा उहाँले त्यसमाथि उल्टो अर्को कमिटी बसाइदिनु भयो। यो कार्यशैली उहाँहरूकोसँग छ। यो कार्यशैली र चाहिँ यो जवाफदेहीहीनता, किनभने अब प्रमुख प्रतिपक्षले यसमा लगाम लगाउनु पर्ने हो। प्रमुख प्रतिपक्ष या त बोलेको बुझिँदैन, होइन भने ऊ यस प्रकारको भूमिका खेल्ने पट्टि नै छैन।
प्रधानमन्त्रीले नै उहाँको भ्रष्टाचारी होइन भनिदिनु भयो।
अब किन त्यो त उहाँलाई थाहा छ नि त, यो कसले भ्रष्टाचार गरेको छ भन्ने कुरा सबभन्दा राम्रो त चाहिँ केपी ओलीलाई नै थाहा छ नि त। त्यसपछि सायद उहाँले यो कुरा भनिदिनु भयो होला।
यो जग्गा प्रकरणमा नि सञ्चार मन्त्रीले बोल्न मिल्छ? उहाँ यसा निर्दोष हुनुहुन्छ भनेर जग्गा प्रकरणमा नि सञ्चार मन्त्रीले भन्दै हिँड्न पाइन्छ र भने?
होइन ए बाबा, अब
त्यसको त जाँचबुझ आयोगहरू त धेरै छ त अरू।
जाँचबुझ आयोग गठन गरे पनि यो जाँचबुझ आयोगको अध्यक्ष नै भोलि विष्णु पौडेल बस्छन्, तपाईँ के गर्नुहुन्छ? म त यो जाँचबुझ आयोगको अध्यक्ष त हुन्न त, यिनीहरू नै हुन्छन्, यिनीहरूको कार्यशैली यस्तै छ। अब एउटा जस्तो भनौँ न, पहिले रामचन्द्र पौडेलले भनिरहेको थिए नेपालको अदालतको काम भनेको चाहिँ भ्रष्टाचारीहरूलाई क्लिन चिट दिने भएको छ भनेर, सायद उनलाई मानहानि लागेको कारण त्यहाँ, तर सत्य त त्यही थियो नि।
कुनै पनि मुद्दामा चाहिँ सर्वोच्चमा गयो भने कहिले पनि त्यहाँ न्यायिक रुलिङ हुँदैन। तेरो मेरो आधारमा अझ अब कति उदाहरण दिने, के के उदाहरण दिने होइन, भोलि अदालतमाथि मानहानि भएर फेरि टुकुरुक टुकुरुक हामीले फेरि रुँदै अदालतमा जानु पऱ्यो भने अर्को समस्या खडा होला फेरि। तर के छ भने एउटा न्यायमा, जवाफदेहितामा, संवेदनशीलतामा हाम्रो अहिलेको जो नेतृत्व छ त्यसले एउटा संस्कार बनाउन सकेन। त्यो संस्कार बनाउन नसक्दाको नै एउटा पीडा प्रधानमन्त्रीहरूका ती अभिव्यक्तिमा आएका होला भन्ने चाहिँ मेरो आफ्नो इम्प्रेसन छ।
हस्, धन्यवाद डाक्टर साहब।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको जुन कार्यक्रम आजको सन्दर्भको निर्धारित समय सकेको छ, बिदा चाहन्छु। नमस्कार।